हामी समयको एकाइलाई विभिन्न नामहरूले चिन्ने गर्दछौँ, जस्तै सेकेन्ड, मिनेट, घण्टा, दिन, रात, हप्ता, महिना, वर्ष, शताब्दी, सहस्रा शताब्दी, युग, चतुर्युग, महन्तयुग, कल्पयुग आदि नामले समयलाई खण्डित गर्ने गरिन्छ। यी नाममध्ये सप्ताह अर्थात् 7 दिनको समय खण्डलाई एक हप्ता अथवा सप्ताह भन्ने गरिन्छ। भाषा वैज्ञानिक परिवर्तनले संस्कृतिको सप्ताह शब्द नै सप्ताह शब्दको रूपमा व्यवहारमा आएको छ। समयका अनेकौं खण्डहरू छन्, यथासम्भव ती सबै चर्चा गर्नेछौँ आजको यो भिडियोमा हामी भने। आजको दिन विशेष गरेर यस भिडियोमा हप्ता भनेको के हो, 7 बारहरूको बारेमा केही जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट तथा सब्सक्राइब समेत गर्न नछुटाउनुहोला। आइतबारदेखि शुक्रबारसम्म अथवा शनिबारसम्मका यी सबै 7 बारहरूका नामहरू हामीलाई सर्वाधिक प्रभाव पार्ने 7वटा ग्रहहरूका नामबाट नामाकरण गरिएको छ। आदित्य अर्थात् सूर्यको नामबाट पहिलो बार आइतबार भनिएको छ। आदित्य शब्दको अपभ्रंश भई आइतबार शब्द भन्ने बुझिन्छ। सूर्य ग्रहको नाम सबैभन्दा पहिले आउनुले हाम्रो जीवन र जगतको निर्माण एवं सञ्चालनमा सूर्यको भूमिका एक नम्बरमा आउँछ, अर्थात् सर्वाधिक भूमिका सूर्यदेवले नै गर्दछ भन्ने बुझिन्छ। अन्य बारहरू अन्य ग्रहहरूको प्रभाव बढी हुने भए तापनि आइतबारका दिन सूर्यको प्रभाव बढी हुने र अन्य ग्रहहरूको प्रभाव कम हुने गर्दछ। सूर्यको प्रभाव बढी हुने दिनमा सूर्यबाट प्राप्त हुने कुराहरू आत्मबल, पिता सुख, प्रभावकारिता, आरोग्य, शक्ति, शुभकर्म गर्ने उत्सव आदि बढी मात्रामा पाइने गरिन्छ। कसैको जीवनमा यी सामग्रीहरूको कमी महसुस भएको छ भने आइतबारका दिन सूर्य स्नान अथवा सन बाथिङ गर्नु या घरमा बसी समय बिताउनु राम्रो हुनेछ। स्वास्थ्य लाभ गर्नु छ भने, स्वास्थ्य सन्तुलन बनाइराख्नु छ भने घामको सेवन अथवा घामको किरणको प्राप्ति अपरिहार्य रहेको छ। त्यसैले त श्रीमद् भागवत महापुराण आदि अनेक शास्त्रहरूमा आरोग्यम भास्करम इच्छेत भन्ने अर्थात् स्वास्थ्य लाभ गर्नु भनेको सूर्यदेवसँग कामना गर्नु भन्ने अर्थ लाग्दछ। यदि सूर्य बिग्रेर नकारात्मक प्रभाव भएमा आँखा टाउकोमा रोग समस्या हुन सक्छ, अर्थात् माथि बताइएका सूर्यबाट पाइने आत्मबल आदिको कमी भएमा सूर्यलाई जल चढाउनु, आइतबार नुन तेल नखानु, नलगाउने गर्दा सूर्यबाट उत्पन्न रोगादि शान्त हुने भन्ने मान्यता रहेको छ। आइतबार सूर्यको प्रभाव बढी हुने हुनाले यो दिन समयको विशेषतालाई बुझेर उपयोग गर्न सकेमा 100% लाभ लिन सकिन्छ। दुई चारवटा पुस्तकहरूमा लेखेर पनि सूर्य ग्रहबाट उत्पन्न सबै प्रभावहरूको अधोपात वर्णन गर्न सकिन्छ भन्ने यो छोटो लेखले पुरा गर्ने कुरा नहुन सक्छ। त्यसैले यसको पूर्ण जानकारी लिएर सूर्य भगवानको आराधना गर्नाले आइतबारको दिन अत्यन्त शुभ फल मिल्छ भन्ने मान्यता राखिन्छ। सूर्य ग्रह जीवन र स्वास्थ्यसँग सम्बन्धित भए झैँ चन्द्रमा पनि मानसिक स्वास्थ्य, बुद्धि, आमा, उच्च पद, सम्पत्ति आदिको कारण मानिन्छ। सोमबारका दिन चन्द्रमाको प्रभाव बढिरहने कुरा ज्योतिषशास्त्रीय तथा धर्मशास्त्रीय मान्यता रहेको छ। सोमबार चन्द्रमाको पूजा प्रार्थना या उपासनले चन्द्रमाबाट प्राप्त हुने विषयवस्तुहरूलाई बढी र सकारात्मक प्राप्त गर्न सकिन्छ भन्ने मान्यता राखिन्छ। सोम शब्दको अर्थ अमृत हो। चन्द्रमाले अमृत वर्षा गर्दछ। सोम खेती बुध घर भन्ने नेपाली उखान पनि रहेको छ। नेपाली उखान सोम खेती बुध घर भन्ने प्रसिद्ध नेपाली उखानले पनि यो जनाउने गर्दछ। सोमबारका दिन लगाएको खेती सफल हुन्छ। खेतीबाट राम्रो उत्पत्ति लिनु छ भने किसानले सोमबारकै दिन बीज रोपन गर्ने गर्दाहुँदी राम्रो उत्पत्ति हुन्छ भन्ने मान्यता राखिन्छ। चन्द्रमाबाट राम्रो फल लिनु छ भने सोमबार शिव पूजा, मन्त्र जाप आदि प्रभावकारी मानिन्छ। एउटै यही लेखमा उल्लेख गरिएको संक्षिप्त रूपमा सूर्य तथा चन्द्रमाको वर्णन गरिएको पाइन्छ। मङ्गलबार मङ्गल ग्रहको प्रभाव बढी हुने दिन रहेको छ। मङ्गल पृथ्वीपुत्र पनि भन्ने गरिन्छ मङ्गल ग्रहलाई, अथवा जुम्लिया ग्रहको रूपमा पनि, पृथ्वीको जुम्लिया ग्रहको रूपमा पनि मङ्गल ग्रहलाई लिइने मानिन्छ। साहस, पराक्रम, दाजुभाइ, जग्गा जमिन, रक्त, हड्डी, दाँत, गणित, विज्ञान आदि अनेकन विषयहरूमा मङ्गलको अधिक प्रभाव रहेको मानिन्छ। मङ्गल ग्रहबाट हुने नकारात्मक प्रभाव कम गर्न या मङ्गलबाट अझ बढी शक्ति प्राप्त गर्नका लागि मङ्गलबारको दिन मङ्गल व्रत बस्ने, गणेशको पूजा अर्चना गर्ने, हनुमानजीको पूजा अर्चना गर्ने तथा प्रकृतिको पूजा गर्नाले शुभफल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। बुधबार बुध ग्रहको शक्ति बढी हुने दिन रहेको छ। बुध ग्रहबाट विद्या, बुद्धि, वाणी, घर स्थितिमा मामा, मित्र, रोग आदि विषयमा विभिन्न खालका शुभ फल तथा अशुभ फल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता राखिएको हुन्छ। नयाँ घर वा भाडामा बस्नुपर्दा बुधबारको दिन सुरु गरेमा टिकाउ हुने पक्का रहेको विश्वास गरिन्छ भने हाम्रा बाउबाजे अथवा हाम्रा पुर्खाहरूले खेती बुधबार घर भित्र्याउने गर्दछन्। खेती गरेर बाली उठाउने दिन बुधबारको दिन भयो भने अत्यन्त शुभ हुने मानिन्छ। बुधबारबाट शुभ परिणाम चाहनेले बुधको दुर्गा भगवतीको पूजा अर्चना गर्नका कारणले गर्दा हुँदै बुध ग्रहको ग्रह शान्ति गर्नाले, ग्रह जाप गर्नाले शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी बिहिबार बृहस्पति ग्रहको शक्ति बढ्ने दिन रहेको छ। देवताका पनि गुरु मानिने बृहस्पति ग्रह अत्यन्त शुभ शक्ति दिने ग्रह मानिन्छ। विद्या, बुद्धि, शान्ति, सन्तान, सम्पत्ति, भौभाग्य, सौभाग्य आदिका कारण पनि बृहस्पति बुध ग्रहको दिन बुधबारको दिन अत्यन्त शुभ फल मानिन्छ। त्यसैगरी बिहिबारका दिन व्रत बस्नु, केराको बोटमा चाहिँ पहेँलो जल चढाउनाले, शुद्ध सात्विक आहार भोजन गर्नाले बृहस्पतिको शुभफल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता राखिन्छ। विवाह या विदेश पनि सफल, विदेश यात्राका क्रममा विवाह जस्ता शुभ कार्यमा बिहिबारको दिन कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने मान्यता रहेको छ। योग साधना, आध्यात्म साधना आदि शान्ति बढाउने काम बिहिबार सुरु गर्नु उत्तम मानिन्छ। यी र यस्तै धेरै प्रकारका जीवनका महत्त्वपूर्ण गुणहरू प्राप्तिका लागि बिहिबारको साइत अत्यन्त फलदायी हुने विश्वास गरिन्छ। त्यसैगरी शुक्रबार शुक्र ग्रहको प्रभाव बढी हुने दिन भएका कारणले गर्दा हुँदै जीवनसाथी, गाडी, घरगहना, वाहन, यौन शक्ति, व्यवसाय, व्यापार अथवा कला, सङ्गीत, मनोरञ्जन, राम्रो बोली व्यवहार आदि विषम शुक्रबारका दिन अधीनमा शुक्र ग्रहको अधीनमा रहन्छ भन्ने कुराको ज्योतिषशास्त्रीय मान्यता रहेको छ। शुक्रबारबाट सुरु गरिएको प्रेम सम्बन्ध प्राय सफल हुन्छ भन्ने मान्यता राखिन्छ। घर गहना, गाडी या सवारी साधन, सुख सुविधाका सामग्रीहरू शुक्रबारका दिन किन्दाखेरि शुभ हुने देखिन्छ। शुक्र ग्रह नकारात्मक भएमा यिनै वस्तुहरूमा खराबी आउन सक्ने पनि मान्यता रहेको देखिन्छ। यस्तो भएमा या शुक्रको पावर बढाउनु परेमा, शक्ति बढाउनु परेमा शुक्रबारका दिन सेता सामग्रीहरू दान गर्ने, सेतो वस्त्रहरू लगाउने, सन्तोषी माता, सरस्वती माता या कन्या पूजा गरेमा शुभफल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता राखिन्छ। सुख सुविधाका हरेक वस्तु आरम्भ गर्दा हुँदै शुक्रबारबाट गर्नु सर्वोत्तम मान्ने गरिन्छ ज्योतिषशास्त्रीय मान्यताका आधारमा। त्यसैगरी शनिबार शनि ग्रहको प्रभाव बढ्ने दिन भएका कारणले गर्दा दुःख, रोग, मृत्यु, अनिष्टको सूचकको रूपमा शनि ग्रहलाई लिने गरिन्छ। शनि या शनिश्चर शब्दको अर्थ ढिलो भन्ने अर्थ लाग्छ। हरेक काममा ढिलो गर्नु गराउनु शनिको विशेषता रहेको ज्योतिषशास्त्रीय मान्यता रहेको छ। शनिबार प्राय सबै गतिविधिहरू ढिला सुस्ती हुने गर्दछन्। त्यसैले त नेपालमा अनि संसारभरि नै कार्यालयहरू शनिबारका दिन प्राय संसारका धेरै ठाउँहरूमा बन्द हुने पनि गरिन्छ। यो ग्रहको ढिलो प्रभाव पर्ने भएका कारणले गर्दा हुँदै यो ज्योतिषशास्त्रीय मान्यता अनुसार ग्रहको स्थानमानको मान्यता अनुसार पनि यसलाई हेर्ने गरिन्छ। शनिबार सकेसम्म कुनै पनि जोखिमयुक्त काम, महत्त्वपूर्ण काम नगरेको राम्रो भन्ने मान्यता रहेको छ। शनि ग्रहबाट राम्रो फल चाहनेले शनिबार पिपलको बोटमा पूजा गर्ने तथा कालो वस्तु दान गर्नाले शनिको कुप्रभाव हट्न सक्ने भन्ने मान्यता रहेको छ। यसरी हेर्दा आइतबारदेखि शनिबारसम्मको हाम्रा बारहरूसँग सक्रिय भएका ग्रहहरूले के कस्तो राम्रो र नराम्रो फलहरू प्राप्त गर्दछन्, प्रदान गर्दछन् भन्ने विषयमा हामीले यो भिडियोमा चर्चा गर्यौँ। यस्तै यस्तै रोचक र ज्ञानवर्धक सामग्रीका लागि दृष्टि नमुना युट्युब च्यानललाई फलो गर्दै गर्नुहोला।